Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल मङ्सिर 18 गते सोमबार, मार्ग कृष्ण पञ्चमी तिथि तदनुसार डिसेम्बर 3 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 5 न्यायाधीशको अवकाश निश्चित, प्रधानमन्त्री छान्न अझै पुगेन भ्यागुताको धार्नी, तराईका सशस्त्रको आश्रयस्थल भारत शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। 5 न्यायाधीशको अवकाश निश्चित शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, 3 दिनपछि सर्वोच्च अदालतमा कार्यरत 5 अस्थायी न्यायाधीशको अवकाश हुने निश्चित प्राय भएको छ। पुनः संसदीय सुनवाई बिना नै नियुक्ति हुनुपर्ने मागसहित दायर रिटमा आइतबार 2 न्यायाधीशबीच राय बाजिएपछि यो अवस्था सृजना भएको हो। 5 अस्थायी न्यायाधीशको 2 वर्षे कार्यकाल यही मङ्सिर 21 गते सकिँदैछ। राय बाजिएका विषय पूर्ण इजलासमा पेश हुन र पुनः सुनवाई हुन समय लाग्छ। आउँदो 3 दिनभित्र यो सम्भव देखिँदैन। यस बीचमै न्यायाधीशहरू क्रमशः प्राडा भरतबहादुर कार्की, तर्कराज भट्ट, वैद्यनाथ उपाध्याय, ज्ञानेन्द्र बहादुर कार्की र कमल नारायण दासले 2 वर्षे कार्यकाल पूरा गर्नुहुनेछ। कार्की प्राध्यापन र दास कानून व्यवसायी पेसाबाट आउनु भएको हो। भट्ट, उपाध्याय र कार्की भने पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट सर्वोच्चमा अस्थायी नियुक्ति हुनुभएको थियो। उहाँ तिनैजनाको पुनरावेदन मुख्य न्यायाधीशमै दरबन्दी छ। अस्थायी न्यायाधीशबाट अवकाश पाएपछि उहाँहरू आफ्नो दरबन्दीमा फर्कनु पर्ने हुन्छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तालाबन्दी नगर्न गृह मन्त्रालयको अनुरोध र अपेक्षित सहमति मङ्सिर मसान्तभित्र शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। भट्टराई नै ए माओवादी बाबुराम नेतृत्वको वातावरण बन्दैछ, सबै राजनैतिक शक्ति यथार्थ धरातलमा आउँदैछन् शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीले बाबुराम भट्टराईकै नेतृत्वमा सहमतिको वातावरण बन्दै गएको दावी गरेको छ। भट्टराईको विकल्प खुल्ला समेत गरेका अवस्थामा आइतबारको पदाधिकारी बैठक भट्टराईकै निरन्तरतामा उभिएको हो। राष्ट्रपतिले थपाएको समय सीमाभित्रै सहमति जुट्नेमा भने बैठकले शङ्का गरेको छ। सहमतिबारे धारणा बनाउन दाहाल निवास लाजिमपाटमा आइतबार बिहान पदाधिकारी बैठक बसेको हो। बाबुरामजीको नेतृत्वमा सहमतिको सरकार बन्ने वातावरण बन्दै गएको छ। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले भने सबै राजनैतिक शक्तिहरू यथार्थ धरातलमा आउँदैछन्। बैठकले सहमतिको सरकार बनाएर वैशाखमै निर्वाचन गर्नुपर्नेमा जोड दिएको उनले जानकारी दिए। सरकारलाई राष्ट्रिय स्वरूप दिएर वैशाखमै निर्वाचन गर्नुपर्छ भन्ने पदाधिकारी बैठकको निष्कर्ष हो। उनले भने यसका लागि एमाले लगायत दलका नेतासँग कुराकानी भइरहेको छ। जेठ 14 पछि भट्टराईको नेतृत्वले राष्ट्रिय स्वरूप पाएको उल्लेख गर्दै उनले अब त्यही सही हुने बताए। अध्यक्ष पुष्पकमल दाहालले भट्टराई नै सहमतीय सरकारको नेतृत्व गर्ने बताएको अर्को दिन पार्टी बैठकले औपचारिक रूपमै यसबारे छलफल गरेको हो। ठूलो पार्टीको हैसियतले बाबुरामजी नै सरकारको नेतृत्व गर्नु वैज्ञानिक हुन्छ भन्ने कुरा पुनः पुष्टि हुँदैछ। सापकोटाले भने सबै शक्तिले परिस्थिति महसुस गरे जस्तो छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले हुँदै हुँदैन विपक्षी, त्यो सुगन्ध होइन फोहोरमा दुर्गन्ध हो, सहमति बन्न नदिने प्रयास पनि हो शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, काङ्ग्रेस एमाले सहितका विपक्षी नेताहरूले भट्टराई नेतृत्वको सरकारको विस्थापनलाई अन्तिम बटमलाइनका रूपमा लिएका छन्। उनीहरूले फेरि उनकै नाम अघि सार्नुलाई सहमति हुन नदिने प्रयास भनेका छन्। सहमतिका लागि यसअघि सरकारमा सामेल भइसकेको तर हठात रूपमा संविधान सभा विघटन लगायतका काम गरेकाले उनकै नेतृत्वमा नैतिक, संवैधानिक र राजनैतिक रूपले उपयुक्त नहुने उनीहरूको भनाइ छ। भट्टराई सरकारलाई जसरी सहमतिको सरकार बनाउने भन्ने मूल कुरा आएको छ, यो सहमति निर्माण हुन नदिने प्रयास हो। एमाले सचिव विष्णु पौडेलले भने यो कुनै हालतमा सहमतिको सरकार बन्न सक्दैन, विस्थापन हुनै पर्दछ। एमाले यसअघि नै संस्थागत रूपमा नै भट्टराई सरकारको संवैधानिक, राजनैतिक र नैतिक हैसियत समाप्त भएको औपचारिक निर्णय गरिसकेको छ। दाहालले भने केही समयपछि विपक्षी यही सरकारमा सामेल हुने र विशेष गरी एमाले केही सकारात्मक बन्दै गएको बताएका थिए। एमाले के गर्छ भनेर प्रवक्ता बन्दै हिँड्ने अधिकार उहाँलाई कसले दिएछ, पौडेलले प्रश्न गरे।
कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौलाले भट्टराईकै नेतृत्वमा सहमति बन्न सम्भव नभएको जान्दा जान्दै जिद्दी लिनुको पछाडि वैशाखमा निर्वाचन नगर्ने चालबाजी हुने शंका व्यक्त गरे। कसैलाई भट्टराईकै सरकार बन्छ कि भन्ने शंका लागेको छ भने त्यो गलत हो। यस्तो भ्रममा नपर्न म बाबुराम र गठबन्धन दलका नेताहरूलाई आग्रह गर्दछु भनी कान्तिपुर दैनिकले लेखेको छ। प्रधानमन्त्री छान्न अझै पुगेन भ्यागुताको धार्नी, त्यसै गुज्रिए 3 दिन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई सहमतीय सरकार गठन गर्न दोस्रो पटक थपेको 7 दिने म्याद 3 दिन गुज्रिसक्दा पनि सहमति जुट्ने संकेत देखिएको छैन। राष्ट्रिय सहमतिको सरकार बनाउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बाधक भएको विपक्षी दलहरूको निष्कर्ष रहेको छ भने सरकारको नेतृत्व गरिरहेको दल एकीकृत नेकपा माओवादी भने प्रधानमन्त्री भट्टराईकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने अङ्क थपिरहेको छ। प्रधानमन्त्रीको डाक्टर भट्टराईले प्रधानमन्त्रीबाट हटेर तत्काल सहमतिका लागि मार्ग प्रशस्त गर्नुपर्ने विपक्षी दलको मागलाई व्यवस्था गर्दै एकीकृत माओवादीले प्रधानमन्त्री भट्टराईकै नेतृत्वमा सहमतीय सरकार निर्माण गर्न पहल गर्ने निर्णय गरेको छ, जसका कारण पनि सहमति झनै टाढिँदै गएको छ विपक्षी दलहरूले बताएका छन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पाठ्य पुस्तकको मूल्य वृद्धि र भालुलाई सम्झेर शोकमग्न छन् गाउँले शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। कांग्रेस र नेकपा ड्यास माओवादीलाई अमान्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाली कांग्रेस र नेकपा ड्यास माओवादी बीच बाबुराम भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार अस्वीकार गर्ने सहमति भएको छ। प्रधानमन्त्री भट्टराईले संविधानको मर्म र भावना विपरीत विपक्षी दलसँग सहमति नगरी संविधान सभा विघटन गरेका कारण उनको नेतृत्व स्वीकार गर्न नसकिने यी दुई दलको ठहर छ। कांग्रेस सभापति सुशील कोइराला र नेकपा ड्यास माओवादीका नेताबीच कोइराला निवास चक्रपथमा आइतबार बिहान भएको वार्तामा भावी सरकारको नेतृत्व विपक्षी दलहरूको संयुक्त नेतृत्वमा हुनुपर्ने निष्कर्ष निकालिएको हो। उनीहरूबीच वर्तमान सरकार विरुद्ध संयुक्त सडक आन्दोलनमा जाने सहमति पनि भएको छ। वार्तापछि नेकपा ड्यास माओवादीका सचिव देवप्रसाद गुरुङले सहमतिका लागि वर्तमान सरकारले सत्ता छाड्नुपर्ने बताए। उनले भने, भट्टराई नेतृत्वको सरकार विरुद्ध कांग्रेस र नेकपा ड्यास माओवादी एक हुनेछौं। राष्ट्रपतिले सरकारलाई वैधता दिने क्रम रोक्नुपर्ने गुरुङको भनाइ थियो। उनले भने, राष्ट्रपतिले चाल्दै आएका कदम पनि रोकिनुपर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। तराईका सशस्त्रको आश्रयस्थल भारत शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपाल भारत सीमा सुरक्षा समस्याबारे छलफल गर्न दिल्ली पुगेको नेपाली टोलीले तराईका सशस्त्र समूहले भारतलाई आश्रयस्थल बनाएको विषय उठाउने भएको छ। नयाँ चुनावको घोषणासँगै तराईमा सशस्त्र समूहले आफ्ना आपराधिक गतिविधि बढाउने तयारी गरेको सूचना पाएको नेपाली अधिकारीले दावी गर्दै आएका छन्। भारतमा आश्रय लिएका भूमिगत समूहका नेताको नामावली दिल्लीमा हुने सुरक्षा छलफलमा उठाउने टोलीले जनाएको छ। तराईमा सक्रिय सशस्त्र भूमिगत समूहले सीमावर्ती भारतीय गाउँलाई आश्रयस्थल बनाएको नेपाली पक्षको ठहर छ। सशस्त्र समूहका नेताहरू जयकृष्ण गोहित, ज्वाला सिंह लगायतले भारतमा बसेर नेपालको आपराधिक गतिविधि सञ्चालन गर्ने गरेको गृह मन्त्रालयको निष्कर्ष छ। स्रोतका अनुसार बैठकमा यो विषयलाई प्रमुख प्राथमिकताका साथ उठाउने तयारी गरिएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक कोशराज पन्तको नेतृत्वमा सोमबार दिल्ली गएको टोलीले सोमबारदेखि सुरु हुने द्विपक्षीय छलफलमा अन्तर्देशीय अपराधलाई प्रमुख एजेन्डा बनाएको छ। पन्तले सशस्त्र प्रमुख हुनुभन्दा अघि सीमा सुरक्षाको प्रमुखको रूपमा काम गरिसकेकाले सीमा समस्याबारे जानकार छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रिय सम्मानका साथ तामाङको अन्त्येष्टि, कांग्रेसले 3 दिनसम्म औपचारिक कार्यक्रम नगर्ने, 13औं पुण्य स्मृतिमा देशभर श्रद्धाञ्जली सभा गर्ने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई छापेको छ। बाबुराम नेतृत्वमै सहमतिको दावी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सहमतीय सरकार बन्ने सम्भावना बढेको भन्दै सत्तारूढ गठबन्धन उत्साही भएको छ। तर प्रतिपक्षीले त्यस्तो सम्भावना अस्वीकार गरेका छन्। सत्तारूढ दलहरूको मोर्चा संघीय लोकतान्त्रिक गठबन्धन एफडीआरए को आइतबारको बैठकमा माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ सम्भावनाबारे जानकारी गराएका थिए। साँझ बालुवाटारमा बसेको एफडीआरए सचिवालयको बैठकमा पछिल्लो राजनैतिक अवस्था र भइरहेका प्रयासबारे छलफल भएको थियो।
छलफलले अहिलेको सरकारलाई राष्ट्रिय सहमतिको रूप दिन पहल गर्ने निर्णय पनि गरेको छ। वैशाखमा चुनाव गराउन र मन्त्री परिषद राष्ट्रपति कार्यालयबीच विवाद हुन नदिन सबैभन्दा उत्तम विकल्प भनेको अहिलेको सरकारलाई राष्ट्रिय स्वरूप दिने हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.